स्वागत छ यस च्यानल सपोर्ट बाई एनसीमा। तपाईलाई लाग्छ कि शिक्षा खण्ड सजिलो छ। धेरै साथीहरू यही आत्मविश्वासका कारणले फेल हुनुहुन्छ। आज म तपाईलाई टिएससी माविको खण्ड खबाट यस्ता 30वटा हाई लेभल प्रश्न सोध्दैछु, जसको उत्तर दिन धेरैलाई पसिना आउनेछन्। यदि तपाईले यस सेटमा 25 अङ्क कटाउनु भयो भने तपाईको थाई शिक्षक बन्ने सपना कसैले रोक्न सक्दैनन्। आउनुहोस् सुरु गरौँ आजको यो विशेष चुनौती। प्रश्न नम्बर 1, जोन लकका अनुसार शिशुको मस्तिष्क खाली पाटी हो भन्ने बच्चालाई बिरुवासँग तुलना गर्ने को हुन्? Option A Rousseau, B Pestalozzi, C Froebel, D Montessori. Answer चाहिँ अप्सन सी फ्रोवेल। प्रश्न नम्बर 2, विकासको कुन सिद्धान्तले शरीरको मध्यभागबाट अङ्गहरू बाहिरतिर विकसित हुन्छन्? Option A cephalocaudal, B proximodistal, C general to specific, D continuity. Answer चाहिँ अप्सन बी। प्रश्न नम्बर 3, सिकाइमा विभेद वा लोप कुन बेला हुन्छन्? अप्सन ए पुनर्बल दिएपछि, बी उत्तेजना मात्र दिने तर पुनर्बल नदिने भएमा, सी धेरै अभ्यास गरेमा, डी भुल गरेमा। एन्सर चाहिँ अप्सन बी। प्रश्न नम्बर 4, थर्नडाइकको कुन सहायक नियमले हामीले नयाँ कुरा सिकाउँदा पुरानो अनुभवसँग मिल्दोजुल्दो बनाएर सिक्न सक्छौँ? अप्सन ए बहुप्रतिक्रिया, बी मानसिक स्थिति, सी आत्मीकरण, डी आंशिक क्रिया। एन्सर चाहिँ अप्सन सी आत्मीकरण। प्रश्न नम्बर 5, स्किनरको सेडल अफ रिइन्फोर्समेन्टमा सबैभन्दा प्रभावकारी मानिने पुनर्बल तरिका कुन हो? Option A fixed ratio, B fix interval, C variable ratio, D continuous. Answer चाहिँ अप्सन सी भेरिएबल रेसियो। प्रश्न नम्बर 6, मास्लोको आवश्यकताको श्रृङ्खलामा सबैभन्दा उच्च तहको आवश्यकता कुन हो? अप्सन ए सामाजिक, बी सुरक्षा, सी आत्मसम्मान, डी आत्मप्रत्यक्षीकरण। एन्सर चाहिँ अप्सन डी आत्मप्रत्यक्षीकरण। प्रश्न नम्बर 7, पाठ्यक्रम विकासको हिल्डा टावा नमुनालाई किन अगाडिबाट पछाडि जाने भनिन्छ? अप्सन ए यो केन्द्रबाट बन्छ, बी यो शिक्षकको आवश्यकताबाट सुरु हुन्छ, सी यो सरकारले बनाउँछ, डी यो विदेशीले बनाउँछन्। एन्सर चाहिँ अप्सन बी। प्रश्न नम्बर 8, पाठ्यक्रमको लम्बे सङ्गठनले कुन कुरालाई सुनिश्चित गर्छन्? अप्सन ए विषयहरूको चौडाइ, बी तल्लो र माथिल्लो कक्षाको सिकाइमा नियन्त्रता, सी समय तालिका, डी विद्यार्थीको सङ्ख्या। एन्सर चाहिँ अप्सन बी तल्लो र माथिल्लो कक्षाको सिकाइमा नियन्त्रता। प्रश्न नम्बर 9, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 4 र 5 मा वार्षिक कति पाठ्य घण्टा निर्धारण गरिएको छ? Option A 24, B 30, C 32, D 34। Answer चाहिँ अप्सन सी 32। प्रश्न नम्बर 10, क्रिटेरियन रिफरेन्सेस टेस्ट मानदण्ड निर्देशित मापनको मुख्य उद्देश्य के हो? अप्सन ए विद्यार्थीबीच तुलना गर्नु, बी तोकिएको मापदण्ड वा दक्षता हासिल भयो कि भएन जाँच्नु, सी प्रथम र द्वितीय छुट्याउनु, डी आइक्यू जाँच्नु। एन्सर चाहिँ अप्सन बी तोकिएको मापदण्ड वा दक्षता हासिल भयो कि भएन जाँच्नु। प्रश्न नम्बर 11, रुब्रिक्स भनेको के हो? अप्सन ए एक प्रकारको पुरस्कार, बी मूल्याङ्कनको लागि बनाइएको स्पष्ट मापदण्डको सूची, सी शैक्षिक सामग्री, डी विद्यालयको नियम। एन्सर चाहिँ अप्सन बी मूल्याङ्कनको लागि बनाइएको स्पष्ट। प्रश्न नम्बर 12, कक्षा कोठामा समूह कार्य गराउँदा शिक्षकले विद्यार्थीलाई कुन आधारमा विभाजन गर्नु सबैभन्दा उत्तम मानिन्छ? अप्सन ए मिल्ने साथीहरूको समूह, बी मिश्रित क्षमता भएका विद्यार्थीहरूको समूह, सी जान्नेहरूको समूह, डी रोल नम्बर अनुसार। एन्सर चाहिँ अप्सन बी। प्रश्न नम्बर 13, कार्यमूलक अनुसन्धान एक्सन रिसर्चको कुन चरणमा तथ्याङ्कको विश्लेषण गरिन्छ? Option A plan, B act, C observe, D reflect. Answer चाहिँ अप्सन सी एब्जर्भ। प्रश्न नम्बर 14, समावेशी शिक्षामा युनिभर्सल डिजाइन अफ लर्निङ युडिएलले केलाई बुझाउँदछन्? अप्सन ए एउटै विधि सबैलाई, बी विविध सिकारुहरूको आवश्यकता अनुसार लचकदार शिक्षण विधि, सी केवल दृष्टिविहीनलाई शिक्षा, डी भवन निर्माण। एन्सर चाहिँ अप्सन बी।
प्रश्न नम्बर 15, सिकाइमा इन्साइट अन्तर्दृष्टि प्राप्त हुनको लागि सबैभन्दा पहिला के आवश्यक पर्छन्? अप्सन ए बोल र प्रयत्न, बी पुनर्बल, सी पूर्ण परिस्थिति वा वातावरणको प्रत्यक्षीकरण, डी कण्ठ गर्ने शक्ति। एन्सर चाहिँ अप्सन सी पूर्ण परिस्थिति वा वातावरणको प्रत्यक्षीकरण। प्रश्न नम्बर 16, कमुलेटिभ रेकर्ड सञ्चय अभिलेख र एनेक्डोटल रेकर्ड घटना वृत्तमा मुख्य फरक के हो? अप्सन ए एउटामा अङ्क हुन्छन् अर्कोमा हुँदैनन्, बी सञ्चयले समग्र विकास र घटना वृत्तले विशेष घटनालाई जनाउँछन्, सी दुवै एउटै हुन्, डी सञ्चय शिक्षकले घटना वृत्त प्रले राख्छन्। एन्सर चाहिँ अप्सन बी सञ्चयले समग्र विकास र घटना वृत्तले विशेष घटनालाई जनाउँछन्। प्रश्न नम्बर 17, माइक्रो टिचिङमा रिफिडब्याक चरण कहिले आउँछन्? अप्सन ए पढाउनुभन्दा पहिला, बी पहिलो पृष्ठपोषण पछि र पुनः योजना पछि, सी अन्त्यमा मात्र, डी आउँदैनन्। एन्सर चाहिँ अप्सन बी। प्रश्न नम्बर 18, ग्याग्नेका अनुसार कन्सेप्ट लर्निङ अवधारणालाई सिकाइ कुन तहको सिकाइ हो? अप्सन ए चौथो, बी पाँचौँ, सी छैठौँ, डी आठौँ। एन्सर चाहिँ अप्सन सी छैठौँ। प्रश्न नम्बर 19, नेपालको शैक्षिक इतिहासमा इतिहास कहिले जारी भएको थियो? अप्सन ए 1990 माघ 8, बी 1995 माघ 8, सी 1996 माघ 8, डी 2004 माघ 8। एन्सर चाहिँ अप्सन सी। प्रश्न नम्बर 20, पाठ्यक्रम विकासको प्रतिक्रियामा उद्देश्यको छनौटपछि कुन चरण आउँछन्? अप्सन ए मूल्याङ्कन, बी विषयवस्तुको छनौट, सी विधि निर्धारण, डी आवश्यकता पहिचान। एन्सर चाहिँ अप्सन बी विषयवस्तुको छनौट। प्रश्न नम्बर 21, विद्यालयमा सोसल अडिट सामाजिक सुरक्षा किन गरिन्छ? अप्सन ए बजेटहरू दुरुपयोग गर्न, बी पारदर्शिता र जवाबदेहिता प्रवर्धन गर्न, सी शिक्षकलाई जागिरबाट निकाल्न, डी चन्दा उठाउन। एन्सर चाहिँ अप्सन बी पारदर्शिता र जवाबदेहिता प्रवर्धन गर्न। प्रश्न नम्बर 22, सिकाइ स्थानान्तरणमा जेनरलाइजेसन थ्योरी सामान्यीकरणको सिद्धान्तका प्रतिपादक को हुन्? Option A CH Good, B Thorndike, C Bagley, D Gates. Answer चाहिँ अप्सन ए CH जुड। प्रश्न नम्बर 23, सिकाइमा प्लेटो हटाउनु कुन तत्त्व सबैभन्दा प्रभावकारी हुन्छन्? अप्सन ए काटा सजाई, बी नयाँ उत्प्रेरणा र विधिको प्रयोग, सी लामो विधा, डी कक्षा परिवर्तन। एन्सर चाहिँ अप्सन बी नयाँ उत्प्रेरणा र विधिको प्रयोग। प्रश्न नम्बर 24, पेडागोजी अफ अप्रेसेडका लेखक पाब्लो फ्रेरोले कुन प्रकारको शिक्षकको वकालत गरेका छन्? अप्सन ए ब्याङ्किङ शिक्षा, बी मुक्तिकामी शिक्षा, सी परम्परागत शिक्षा, डी धर्म शिक्षा। एन्सर चाहिँ अप्सन बी मुक्तिकामी शिक्षा। प्रश्न नम्बर 25, मूल्याङ्कनको अब्जेक्टिभिटी वस्तुनिष्ठता भन्नाले के बुझिन्छन्? अप्सन ए धेरै प्रश्न हुनु, बी जाँच्ने व्यक्ति भए पनि अङ्कमा फरक नपार्नु, सी विद्यार्थीलाई सजिलो हुनु, डी पाठ्यक्रमसँग मिलाउनु। एन्सर चाहिँ अप्सन बी जाँच्ने व्यक्ति जो भए पनि अङ्कमा फरक नपार्नु। प्रश्न नम्बर 26, शैक्षिक व्यवस्थापनमा ह्युमन रिलेसन एप्रोचका जन्मदाता को हुन्? Option A Elton Mayo, B Taylor, C Weber, D Follett. Answer चाहिँ अप्सन ए एल्टन मायो। प्रश्न नम्बर 27, इन्डिभिजुअल एजुकेसन प्लान IEP कुन विद्यार्थीका लागि अनिवार्य हुन्छन्? अप्सन ए सबै विद्यार्थीका लागि, बी विशेष आवश्यकता भएका अपाङ्गता भएका विद्यार्थीका लागि, सी केवल प्रथम हुने विद्यार्थीका लागि, डी प्रका छोराछोरीका लागि। एन्सर चाहिँ अप्सन बी। प्रश्न number 28, education is the manifestation of protection already in man यो भनाइ कसको हो? Option A Gandhi, B Vivekananda, C अरस्तु, डी केमिनियस। एन्सर चाहिँ अप्सन बी विवेकानन्दन। प्रश्न नम्बर 29, शिक्षकको पेसागत मानक निर्धारण गर्ने मुख्य निकाय कुन हो? अप्सन ए शिक्षक सेवा आयोग, बी शिक्षा मन्त्रालय, सी शैक्षिक जनशक्ति विकास केन्द्र, डी नेपाल शिक्षक महासङ्घ। एन्सर चाहिँ अप्सन बी शिक्षा मन्त्रालय। प्रश्न नम्बर 30, सिकाइको सोसल कन्स्ट्रक्टिभिज्म सामाजिक निर्माणवादमा जेडिपीको अवधारणा कसले दिएका हुन्? Option A Piaget, B Vygotsky, C Bruner, D Bandura.
एन्सर चाहिँ अप्सन बी। धन्यवाद।